नेपालीहरू बेङ्गलोरमा बिहान 6 बजेदेखि साँझको 12 बजीसम्म श्रीमतीलाई अर्कोको घरमा काम गराउने, फेरि श्रीमतीमाथि शङ्का गर्ने। यदि शङ्का गर्छौ खातेहरू भने श्रीमतीलाई किन भर आमा बाउ छोडेर बेङ्गलोर लिएर अर्काको श्रीमती बनाउन लैजान्छौ? यदि आफै राख सक्दैनौ अनि नत्र भने किन तिमीहरू राति 6 बजे किन जान दिन्छौ, बिहान राति 12 बजीसम्म अर्काको घरमा बस्न दिन्छौ? शङ्का कसरी मान्छौ? उनीहरूको घरमा के गर्छन् के गर्दैनन्, बिहान उनीहरू सुतेका हुन्छन्, उनीहरूको ओछ्यानमा झाडु लाउने भनेर जान्छन्, के गर्छन् देखेछौ तिमीहरूले? साला त्यत्तिकै ट्यार ट्यार गर्छन्, जैलाई कुट्छन्, शङ्का गर्छन्। साला खातेहरू, तिमीहरू आफ्नो श्रीमतीलाई घरमा ल्याएर राख न, आमा बाउ आमाको भर छोड न। सालाहरू अर्काको घरमा पठाउँछन्, राति राति काम गराउँछन्, आफू 10,000को काम गर्छन्, बुढीले 40,000 कमाइ भन्छन्। कसरी कमाउँछन् तिमीले जहिले 40,000? थुक्का नेपालीका बुद्धि, गहुँ भरेका दिमाग, के गरेर खान्छौ तिमीहरू? आफ्नो श्रीमतीलाई फेरि शङ्का गर्ने, पिट्ने, कुट्ने। थुक्का मुजीहरू, लाज नभएका। बिहान 6 बजे आफ्नो रुमदेखि अर्काको रुम जाँदाखेरि के गरेर बस्छन् सोचेछौ? उसकी श्रीमती पो हो कि तिम्रो हो कि के थाहा छ तिमीलाई? कि त ताला लगाइदेऊ। नेपालीका बुद्धि, शङ्का गर्ने, कुट्ने, के नखुक्यार्ने खाने कुट्छौ? घरमा आमा बाउ मर्न लाग्छन्, श्रीमती बिना नबाँच्न सक्ने लिने, अझ श्रीमतीलाई नाना थरीका कुरा गर्ने। तिमी खातेहरू, थैया, घरमा भैँसी पालेर बसालिदेऊ न जहिले। अर्काको श्रीमती बनाउन लगाएको, लिन लिएको बनाउनलाई इन्डियामा लिएर के गर्नुहुन्छ सोचेछौ? आफूले 10,000 कमाउने, बुढीले 50,000 कमाउने भनेर फुर्ती लाउँछौ। के कसरी कमाउँछन् थाहा छ? थैया पापी, नेपालीका बुद्धि। अर्काका लिएर भाँडा धास्या छन्, धास्या छन्, अझ त्यसैमाथि ठुला कुरा गर्ने फुर्ती लाउँदै। पाजी नेपाली, थुक्का तिमीहरू नेपालीका बुद्धि मेरा।